चाडपर्व नजिकिँदै जाँदा नागरिकको दैनिक जनजीवन दबावबाट थिचिँदै गएको छ। भान्सादेखि यात्रासम्म, लत्तादेखि जुत्तासम्मको महँगीले जीवन सहज बनाइरहेको छैन। त्यसमा पनि सहज आपूर्ति व्यवस्थापनका कमजोरीले अझै तनाव थपिरहेको छ। खाना पकाउने एलपी ग्यासको अभाव, पेट्रोल डिजेलको मूल्यको उतार चढाव, खाद्यवस्तु जुत्तादेखि लत्तासम्मको बढ्दो मूल्य जनजीविकासँग जोडिएर आएका विषय छन्। त्यसबाहेक किसानका लागि मलको समेत सहज आपूर्ति समयमा नभएको गुनासो यदाकदा सुनिन्छन्। समस्या फरक फरक देखिए पनि तिनको जरा एउटै छ: व्यवस्थापकीय कमजोरी, आयातमा अत्याधिक निर्भरता र दीर्घकालीन योजनाको अभाव। यसको जवाफदेहिता भनेको राज्यसँग हुन्छ, जसका लागि सरकारले लिनुपर्ने पहलकदमी पुगेको छैन। पछिल्लो समय देशभरि एलपी ग्यास अभाव देखिएको छ। आयातको तथ्याङ्क हेर्दा अभाव भइहाल्नुपर्ने स्थितिमा पनि छैन। नेपाल आयल निगमकै तथ्याङ्कले पनि अभाव हुनुपर्ने निचोड निकाल्न सकिँदैन। मध्यपूर्वको तनावका कारण निगमले केही महिना आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्ने निर्णय गरेको थियो। स्थिति सामान्य भएपछि पुरा सिलिन्डरमा फर्काइयो। यसपछि सामान्यीकरणकै क्रममा उपभोक्ताले हतारमा बढी ग्यास भण्डारण गरेको र बजारमा अभाव भएको दावी छ। यी अभाव हाम्रो आन्तरिक कारणले मात्रै सिर्जना गरेका त होइनन्। बाहिर कारण भए पनि आपूर्ति प्रणालीलाई मजबुत बनाउन नसक्नु र व्यवस्थापकीय सुधार गर्न नसक्नुमा सरकार र त्यसका निकायहरूको कमजोरी हुन्। पेट्रोल र डिजेलको मूल्य बारम्बार घटबढकै चरणमा छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा उपभोक्ताले धेरै तिर्नु पर्यो, घट्दा पाउनुपर्ने राहत दिन पनि सरकार तयार देखिएन। उतार चढाव नेपालको नियन्त्रणभन्दा बाहिरको विषय भए पनि आन्तरिक बजारमा मूल्य समायोजन गर्नुपर्ने दायित्वबाट सरकार पन्सियो। आयातित पेट्रोलियम पदार्थमा निर्भरताले नेपालका नागरिक बारम्बार अभावमा परिरहने देखिन्छ। केन्द्रीय बैङ्कको प्रतिवेदन अनुसार खाद्य वस्तु, दाल बाली र मरमसलाको मूल्य वृद्धि दर केही घटेको देखिन्छ, तर बजारमा त्यसको प्रभाव उपभोक्ताले महसुस गरेका भने छैनन्। सरकारले चाडपर्व नजिकिएसँगै राहत दिने गरी बजार व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रतिवेदनमा देखिएको सुधार व्यवहारमा पनि देखिनुपर्छ। त्यसबाहेक बारम्बार झेल्नुपर्ने अभावलाई दोहोरिन नदिन ग्यास र इन्धनको मासिक आवश्यकता, आयातको योजना र भण्डारणको व्यवस्थापनमा जोड दिन आवश्यक छ। सङ्कट आइसकेपछि प्रतिक्रिया दिनेमा भन्दा व्यवस्थापकीय जिम्मेवारी निर्वाह गर्न बढी जरुरी हुन्छ। अहिलेको सङ्कट व्यवस्थापकीय नै हो। व्यवस्थापन सुधार्न सरकारले सक्छ। सरकारले अहिलेको अवस्थाबाट सिक्न सक्छ र गर्न पनि सक्छ। हरेक सङ्कटपछि आपतकालीन ट्र्याकमा दौडने कुरालाई सुधार गर्दै भोलिको दिनलाई सहज बनाउन आवश्यक छ।